नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, एउटा पुस्ता सुन्दा सुन्दै बुढो भइसक्यो, तर पश्चिम सेती परियोजना अहिलेसम्म नाममै सीमित छ, काम शून्य छ। अहिलेसम्म उक्त परियोजनाको प्रक्रिया अगाडि बढ्न नसक्दा यहाँका स्थानीयहरू आक्रोशित र असन्तुष्ट छन्। वर्षौंदेखि पश्चिम सेती परियोजना निर्माण हुने आशामा रहेका उनीहरूको एउटा पुस्ता आशा गर्दा गर्दै बित्न लाग्यो। 33 वर्षअघि फ्रान्सेली कम्पनी सोग्रेह हुँदै Australian company Smec hydro power company र अहिले चिनिया कम्पनी थ्री गर्जेसले यसको जिम्मेवारी लिएको छ। तर अहिलेसम्म यो आयोजना कहिले बन्ने हो यकिन छैन, जसको कारण स्थानीयहरू आक्रोशित र असन्तुष्ट छन्। र यसै विषयमा केन्द्रित छ आजको पावर न्युज।
डोटी, डडेलधुरा, बैतडी र बझाङका मानिसले पश्चिम सेती परियोजनाको नाम सुनेको वर्षौं बितिसक्यो, तर अहिलेसम्म उक्त परियोजनाको प्रक्रिया समेत अगाडि बढ्न नसक्दा त्यहाँका स्थानीय आक्रोशित र असन्तुष्ट छन्। वर्षौंदेखि पश्चिम सेती परियोजना निर्माण हुने आशामा रहेका उनीहरू अझै पनि आफ्नो आशालाई मारिसकेका भने छैनन्। तर आफूले बच्चा हुँदादेखि नै सुनेको परियोजना बुढो हुन लाग्दा समेत केही प्रक्रिया अगाडि नबढ्दा भने उनीहरू चिन्तित छन्। पश्चिम सेती परियोजनाको हल्ला चलेको 3 दशकभन्दा बढी बितिसकेको छ। कतिपय सरकारमा बस्ने नेतृत्वले यस परियोजनाको नाममा भोट समेत मागे र पटक पटक आश्वासन समेत दिए, तर परियोजना लागू हुने विषय भने 30 वर्ष पहिला जस्तो थियो, अहिले पनि उस्तै छ। परियोजनाकै कारण आफ्नो क्षेत्रको विकास हुन नसकेकोमा उनीहरू दुखेसो व्यक्त गर्छन्।
यहाँका मान्छे त यति आतुर छन् कि यो चाँडै भइदिया भए हुन्थ्यो। यहाँ न विकासका पूर्वाधारहरू छन्, विकासका पूर्वाधारहरू पनि हामी वञ्चित छौँ। बाटोघाटोदेखि लिएर होइन, खानेपानीदेखि लिएर तपाईँको के अरे तटबन्धनदेखि लिएर नदीले सारा कटान गरेर चाहिँ जमिनहरू पुर्याइसकेको अवस्था छ। त्यो भएको हुनाले कतिपय मान्छेहरू त्यहाँबाट माइग्रेट पनि भइसकेका छन्। हिजो खेती गरेर खाने जमिन नै बगेर गइसकेपछि अब यो के खाने त यहाँ, के भनेर बस्ने भनेर मान्छे त्यसरी विस्थापित भइसकेको अवस्था पनि हो।
पश्चिम सेती परियोजना लागू हुने हल्लाले अन्य विकासबाट वञ्चित बन्नु परेको स्थानीयको भनाइ छ। पश्चिम सेती परियोजना प्रभाव क्षेत्रमा लगानी गरेपछि डुबान हुने भन्दै सरकारको लगानी रोकिएको छ। विकास निर्माणका कार्य, सडक बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत कुराबाट परियोजनाको हल्लाले वञ्चित हुनु परेको उनीहरू बताउँछन्।
पश्चिम सेती बन्यो भने धेरै अगाडिको कुरा हो। हामी सानै थियौँ, हामी विद्यार्थी, त्यही हाम बुढी पनि सकिहाल्यो। अझ पश्चिम सेती हाम्रो यहाँ के पश्चिम सेती के हुन्छ भनिदिए हुन्थ्यो कि हुन्न भनिदिए हुन्थ्यो। हाम्रो यहाँ पश्चिम सेतीको कारण न त विकास हुन लागेको छ कि न त विकास पश्चिम सेती हुन्यो पश्चिम सेती हुन्यो भन्दा भन्दै विकास पनि हुनै छ, न त काहीँ सडक यातायातको कसै विद्युतको कसैको पनि त्यो पश्चिम सेती चाहिँ त्यहाँ योजना दिई के गर्ने भन्ने त्यो अन्यलमा छ। कि त हामीलाई भइदिए ठिक हुन्थ्यो कि त हुन्न भन्ने हामी आनन्द उभेर बस्थ्यौँ। पश्चिम सेती अन्यलमा परेका छौँ हामी, यहाँ ढुङ्गाडका जनताहरू हामी अन्यलमा परेका छौँ।
विक्रम सम्वत 2039 देखि पश्चिम सेती परियोजना निर्माण हुने हल्ला चलेको थियो। डोटी, डडेलधुरा, बैतडी र बझाङ हुँदै बग्ने पश्चिम सेती नदीमा विद्युत आयोजना निर्माण गर्ने प्रस्तावसहित विभिन्न कम्पनीले हात पनि हाले, तर कुरा भने कसैले गर्न सकेन। झन्डै 33 वर्षअघि फ्रान्सेली कम्पनी सोग्रेहले अध्ययन गरी विद्युत उत्पादन गर्न सकिने प्रस्ताव गरेको थियो। सोही कम्पनीको अध्ययनका आधारमा सन् 1987मा जलाशययुक्त आयोजनाको पहिचान भएको थियो। केही वर्षअघि अस्ट्रेलियाको स्मेक हाइड्रो पावर कम्पनीले आयोजना निर्माण गर्न सरकारबाट अनुमति लिएको थियो। कम्पनीले आयोजना स्थलको वातावरणीय, सामाजिक र भौतिक अवस्थाको प्रभाव मूल्याङ्कन पनि गरेको थियो, तर लगानी जुटाउन नसकेपछि उक्त कम्पनी त्यसै फर्किएको थियो। सरकारले सन् 1994मा अस्ट्रेलियन कम्पनी स्मेकलाई सर्वेक्षणको अनुमति पत्र दिए पनि काम गर्न नसकेपछि सन् 2011मा खारेज गरिएको थियो।
पश्चिम सेती त अहिलेसम्म हजुरको यो कम्तीमा 30औं 35औं वर्ष जति लागू भएको हजुरको 35 वर्षसम्मलाई पश्चिम सेतीमा चाहिँ हात हालेको त फर्स्टमा चाहिँ यो उसले फ्रान्सले हो, दोस्रो चरणमा चाहिँ अस्ट्रेलियाले हो, तेस्रोमा अहिले यो चाइनाले हात हालेको छ। यो होला भन्ने आशा त गरेका छैनौँ हामीले।
तर पनि अब अहिले अब यो गाउँपालिका र चाहिँ तिम्रो वडापालिकाले केन्द्र सरकारले चाहिँ हेऱ्यो भने यो पक्कै होला, सम्भव छ, नत्र अब यो होला भन्ने हामीले त आशा गरेको पनि छैन।
योभन्दा पहिलेका जिल्ला विकास समिति, जिल्ला शिक्षा कार्यालय, विभिन्न चाहिँ सरकारी चाहिँ विकासका कार्यक्रमहरू अगाडि बढाउने कार्यालयहरूमा जाँदाखेरि पनि ए त्यहाँ त चाहिँ करोडौँ उसको योजना पश्चिम सेती बन्दैछ, तपाईँलाई के विकास चाहियो, किन विद्यालय भवन चाहियो त्यहाँ राम्रो, किन चाहिँ कुलेसो चाहियो, किन चाहिँ नहर चाहियो त्यहाँ, तपाईँहरू चाहिँ केही नगर्नुहोस्, दुई चार तपाईँलाई के गर्नुहुन्छ भनेर मजासँग चाहिँ पिटी मुसारेर चाहिँ नेपाल सरकारका कर्मचारी र अफिसका मान्छे उहाँहरूले चाहिँ हामीलाई पठाएको योभन्दा पहिलेको कुराहरू पनि हो। र यहाँ धेरै पश्चिम सेतीका कारणले मात्र हामीले धेरै पछि चाहिँ हामी अहिलेसम्म पढेका छौँ।
अस्ट्रेलियन कम्पनी स्पेकलाई सर्वेक्षणको अनुमति पत्र खारेजीपछि केही वर्ष अघि मात्रै चीनको थ्री गर्जेस नामको कम्पनीले आयोजना निर्माणमा चासो देखाएपछि सरकारले उक्त कम्पनीलाई अनुमति दिएको थियो। तर उक्त कम्पनीले पनि आयोजनाको कार्य अगाडि बढाएको छैन। चिनिया कम्पनीसँगको सम्झौता अनुसार कुल लगानीको 75% चिनिया कम्पनीको र 25% नेपाल सरकारको हुने उल्लेख छ। चिनिया कम्पनीले लगानीको विषयमा कुनै समस्या नरहेको बताएको छ, तर नेपाल सरकारले गर्नुपर्ने लगानीको विषयमा सरकार जमानीमा बस्ने वा अरू कुनै विकल्प अपनाउने भन्ने विषयमा प्रष्ट निर्णय नहुँदा प्रारम्भिक समझदारी भएको 4 वर्ष बित्न लाग्दा समेत आयोजनाले गति लिन सकेको छैन।
हुनलाई हुन्छ हुन्छ भनेर भन्छन्, साल सालै नै यदि हुन्छ भन्छन्, तर यसको दोषी को रहेछ भन्ने मलाई थाहा छैन। तर दोषी हो कि को रहेछ हुन्छ भन्छन्, हुँदैन। यति वर्षसम्म मलाई काम गर्छ भन्छन्, गर्दैनन्। तर के कारणबाट चाहिँ यो रहेको हो र यो छिटोमा छिटो नै यो काम हुनुपर्छ। जहाँसम्मलाई हामीहरूलाई चाहिएको छ सेती बजेट हुन्छ भनेर भन्न लागेको छ, तर हुँदैन। करिबन कति सर्वे भए, कति आए, कति सालमा घुमे, कति तलतिर मलतिर गए, मुनामुन्टे मुनामुन्टे पनि बगे यिनीहरू, तर आजसम्मलाई यो काम भएको छैन। यो कारण के हो, कुन कसले के अट्किएको छ, तर यो कसले के गरिरहेको छ?
कुल 1 खर्ब 60 अर्ब लागतको अनुमान गरिएको यो परियोजनाको काम अघि नबढ्दा ढुङ्गान, तलार, आदर्श नगर, थलरा लगायतका दर्जनौं गाउँ अहिलेसम्म पनि अन्धकारमा बसेका छन् भने अन्य विकासबाट समेत वञ्चित रहनु परेको छ।
हामीलाई त धेरै दुःख भएको छ नि, दुःख त होइन न पश्चिम सेती भइरहेको छ, न कि हामीलाई यता न उताको मान्छे बनाएको छ। हामीलाई त धेरै दुःख काम गरेर हामीलाई पनि केही हाम्रो गाउँमा पनि केही विकास त्यो आउने बेलामा होइन तिम्रो गाउँमा पश्चिम सेती आउँछ, अब केही पनि आउँदैन भनेर त्यो पनि बाधा छ हामीलाई। धेरै कुराबाट बाधा छ नि हामीलाई त पश्चिम सेती।
बाँचेका पालामा नै यस ठाउँमा बाँध बाँधिन्छ, हामीले सर्नुपर्छ भन्ने सुनेको त्यस क्षेत्रका स्थानीयले अहिलेसम्म बन्ने भन्ने चर्चा मात्रै सुनेका छन्, तर परियोजना कहिले बन्छ भन्ने अझै अत्तो पत्तो छैन।
30 वर्षभन्दा बढी समय भयो तर पश्चिम सेती बन्नै सकेको छैन। एकपछि अर्को कम्पनी आइरहेको छ, तर कम्पनीले काम गर्नुको सट्टा लगानी जुटाउन नसकेर फर्किरहेको छ, जसको कारण स्थानीयहरूको जीवन आश्वासनमै सीमित भएको छ भने हुने विकासबाट पनि उनीहरू निकै टाढा छन्। यति बेला हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी पश्चिम सेती परियोजनाको विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ आखिर किन बन्न सकेन र कसरी बन्न सक्छ। अब यही सन्दर्भ।
पश्चिम सेती परियोजना निर्माणको काम राजनैतिक खिचातानीका कारण अलपत्र परेको वर्षौं भइसक्यो। हरेक निर्वाचनमा महत्त्वका साथ उठ्ने गर्छ पश्चिम सेती परियोजना। नेताहरूले पश्चिम सेतीकै नाम बेचेर चुनाव पनि जिते, तर परियोजनाको अवस्था वर्तमानमा आइपुग्दा समेत सुरुवात हुने कुनै छाँटकाट देखिँदैन। राजनैतिक दलका नारामा धेरैको जिब्रोबाट बोलिने पश्चिम सेती कहिले बन्छ कुनै टुङ्गो छैन। अलपत्र पश्चिम सेतीकै कारण 3 दशक लामो अवधिसम्म पनि स्थानीय विकास निर्माणका अन्य कार्यबाट समेत वञ्चित हुनु परेको छ। यस क्षेत्रका बासिन्दा अहिलेसम्म पनि आशमै बसेका छन्। पश्चिम सेती परियोजना प्रभाव क्षेत्रमा लगानी गरेपछि डुबान हुने भन्दै सरकारले लगानी रोकेको छ। सो कारण न पश्चिम सेतीको काम हुन्छ न त यस क्षेत्रको अन्य विकास निर्माण नै हुन पाएको छ। विकास निर्माणका कार्य सडक, बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत कुराबाट परियोजनाको हल्लाले वञ्चित हुनु परेको दुखेसो स्थानीयको छ। पश्चिम सेती परियोजनाको हल्ला चलेको दशकौं बित्यो। आयोजना स्थलको पटक पटक भौगर्भिक अध्ययन पनि भयो। सरकारमा पुगेका हरेक नेतृत्वले यस परियोजनाको नाममा अनेक आश्वासन बाँडे, तर परियोजनाले सार्थकता पाउन सकेको छैन। प्रभावित क्षेत्रका सर्वसाधारणको आशा पनि मरिसक्यो। न त परियोजनाले लागू भयो, न त पश्चिम सेती किनार छेउमा ग्रामीण बस्तीमा विकास नै हुन सक्यो। जनप्रतिनिधि आएपछि अन्य विकास, सडक बत्ती, बाटोघाटो, विद्यालय भवन, खानेपानी जस्ता विकास निर्माणका काम हुन्छन् कि भन्ने लागेको थियो। तर गत वर्षको सरकारले गरेको सम्झौताका कारण हाम्रा अन्य सपना पनि पश्चिम सेती परियोजनासँगै निराशावादी रहेको स्थानीय बताउँछन्।
बाहिर अब चाहिँ कुन कुरा आयो भन्दाखेरि यो लगानी पाएन रे उसले सिमेकले, अनि चाहिँ यो बनेन भन्ने किसिमको आयो। र अब चाहिँ कुनै कुनै ठाउँमा के आयो भने यो चाहिँ कमिसनको चाहिँ यहाँ चाहिँ खेल छ र चाहिँ यसैले चाहिँ बनेन भन्ने कुरा आयो। र अब चाहिँ यो अब चाहिँ यही क्रममा चाहिँ यसको चाहिँ अब त्यो स्मेकको पनि चाहिँ त्यो अब त्यो लाइसेन्स चाहिँ नेपाल गभर्मेन्टले चाहिँ खारिज गर्यो र यसपछि चाहिँ गर्जे चाहिँ देखा पर्यो। अब गर्जे चाहिँ आएपछि त अब चाहिँ बन्छ कि भन्ने एउटा चाहिँ आशा थियो। र यो अब चाहिँ योले पनि बिचमा अब खै चाहिँ माने के हुने यसको अब हाम्रो राज्यको चाहिँ माने कमजोर हो कि अब चाहिँ यो अथवा चाहिँ त्यही चाहिँ कम्पनीको चाहिँ कारणले हो, यो चाहिँ अझै चाहिँ अन्यलमा छ। र यो पश्चिम सेती आयोजना अब बन्छ भन्ने कुराको सुरुवातदेखि नै हाम्रो यो चाहिँ ठाउँमा हरेक कुरामा हामी चाहिँ विकासबाट चाहिँ हाम्रो बाटोघाटो, शिक्षा, अब चाहिँ स्वास्थ्य हरेक कुराबाट हामी चाहिँ वञ्चितमा भयौँ र हाम्रो यहाँ आउने चाहिँ यो चाहिँ कुरालाई अन्य ठाउँका मान्छेले चाहिँ फाइदा लिए।
पञ्चायत कालदेखि नै परियोजनाका बारेमा कुराको सुरुवात भएको र वर्तमानमा समेत पुरा हुन नसकेको स्थानीय बासिन्दा बताउँछन्।
थाहा पाएअनुसार पञ्चायती व्यवस्थादेखि नै 37, 38 सालमा यहाँ सुरुवात गरेको थियो र त्यसपछि त्यसले कम्तीमा 1-1.5 वर्ष जति त्यसले काम गर्यो यो कम्पनीले। त्यसपछि अर्को कम्पनी पनि आयो र यो कम्पनीबाट हामीले देशभरिकै सबभन्दा उत्कृष्ट योजनाको रूपमा यो सेती जलविद्युत भयो भने देशभरि नै यसले लाभान्वित गर्छ भन्ने कुरा सबैलाई विदित छ र त्यसोसले यहाँका जनताहरू 3-4वटै जिल्लाका जनताहरूको आवाज पनि यहाँ सेती जलविद्युत कहिले हुन्छ भनेर पर्खिएर बसिरहेका हामीले देखेका छौँ।
सेती परियोजना सञ्चालनका लागि केन्द्र सरकारबाट बजेट छुट्याउन आग्रह गरिएको र परियोजना लागू गर्नका लागि स्थानीय स्तरबाट पहल कदमीको सुरुवात गरिएको हो। नवदुर्गा गाउँपालिकाको पहलमा सेती परियोजनाको बाँध स्थलमा पुगी स्थानीय सरकारवालासँग छलफल समेत चलाएको नगरपालिका अध्यक्ष कविन्द्र विष्टले जानकारी दिए।
यहाँको जनताहरू चाहिँ आशै आशमा चाहिँ लागेका छन्। अहिलेसम्म यो परियोजनाहरू चाहिँ सुरु हुन सकेका छैन र अब चुनावका बेला पनि सबै नेताहरूले यो चाहिँ परियोजना हामी सुरु गर्छौँ भनेर चाहिँ पनि चाहिँ आफ्ना मुद्दाहरू चाहिँ उठान गरेको चाहिँ पाइन्छ, तर पनि यो परियोजना चाहिँ सुरु हुँदैन। त्यो भएर चाहिँ अब यो आशै आश दिएर उल्टो चाहिँ यहाँ हुनुपर्ने विकासहरू अब पश्चिम सेती बन्छ, अब त्यहाँ चाहिँ पछि सडक बन्छ, अब अन्य कुराहरू विकासका पूर्वाधारहरू बन्छन् भनेर अन्य कुराहरू पनि हुन सकेका छैन। त्यो भएर यो आशै आशमा राख्नुभन्दा यसलाई चाहिँ यथाशीघ्र अब यसलाई चाहिँ हटाउने होइन कि यसलाई चाहिँ रद्द गर्न मिल्दैन र यथाशीघ्र यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यहाँको स्थानीय जनताहरूको चाहिँ यो तिनैवटा के चारवटा भनौँ न बझाङसहित चारवटै जिल्लाहरूका चाहिँ जनताहरूको चाहिँ आह्वान हो र यो 7 नम्बर प्रदेशकै एउटा चाहिँ गौरवको योजना हो। त्यो भएकोले यसलाई चाहिँ यथाशीघ्र सञ्चालनमा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ नेपाल सरकारलाई अनुरोध हो।
सरकारले विभिन्न सम्झौताका नाममा स्थानीयवासीलाई धोका दिएकाले अब स्थानीय स्तरबाट नै पहल गरी पश्चिम सेती परियोजनाको ढोका खोल्ने सरकारवाला जनप्रतिनिधिको भनाइ छ। सरकारले एक वर्ष अगाडि 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरण र चीनको थ्री गर्जेज इन्टरनेसनल कम्पनीले संयुक्त लगानीमा बनाउने सम्झौता गरेपछि यस क्षेत्रका जनतामा विकास हुने आश जागेको थियो। लगानी बोर्डले स्वीकृति दिएको सम्झौतामा हस्ताक्षर भएपछि यस क्षेत्रमा काम हुने आशा पलाए पनि पुनः निराशामै बाँच्नु परिरहेको छ।
परियोजना निर्माण गर्न 3 दशक अघि केही कामहरू भए पनि विश्राम पाएको समयमा सरकारले फेरि अर्कै चाइना कम्पनीसँग गरेको सम्झौताले फेरि पनि स्थानीयलाई उत्साहित बनाए पनि वर्ष दिन नपुग्दै त्यो आशा पनि मरेको बताउँछन्।
यहाँ हामीले विकास निर्माणका ठुला ठुला कामहरू पनि सम्भवतः गर्न सकेनौँ, किनकि सायद यो क्षेत्रमा ठुलो लगानी लाग्यो भने नासिन्छ मासिन्छ, भोलि जलाशययुक्त योजना आइसकेपछि त्यो त्यत्तिकै डुब्छ भनेर हामीले ठुल्ठुला योजनाहरू पनि बनाउन भ्याइनौँ, बनाउन छोड्यौँ। त्यसैले यो बस्तीहरूतिर मान्छेले ठुलो सपना बोकेका छन्, यहाँ जलविद्युत होला अनि यो पश्चिम सेती बन्ला, पश्चिम सेती बनिसकेपछि यहाँको समृद्धि होला र बरु हामी यो ठाउँबाट विस्थापित भएर अर्को ठाउँमा जानु परे पनि त्यसमा हामी सहमति छौँ, तर यो क्षेत्रको परिवर्तनको निमित्त हामी त्याग गर्न पनि तयार छौँ भन्ने जनताहरूको अपेक्षा र चाहना हुँदाहुँदै पनि यो काम अगाडि बढ्न सकेको स्थिति छैन। र आगामी दिनहरूमा तुरुन्तै अब नयाँ यो देश परिवेश अनुसार नयाँ तपाईँको संविधान अनुरूप जुन सरकार बनिसकेको छ, अब आउने सरकारमा र अब यो पश्चिम सेती छिटो छरितो लागू होस् भन्ने हामीले कामना गर्छौँ।
अस्ति नै ऊर्जा मन्त्री जनार्दन शर्माज्यू आउनुभएको थियो। उहाँ आउने बेला अलिअलि पश्चिम सेती होला कि जस्तो भइरहेको थियो, तर चाहिँ उहाँ अझ फेरि सरकार चेन्ज भयो, कहाँ चुनावी सरकारमा गयो, के के भयो के के भयो, अझ फेरि अझ बन्द रह्यो पश्चिम सेती, त्यत्तिकै चाहिँ अन्यलमा छ। तर पश्चिम सेती हुनुपर्छ, तर चाँडो हुनु पर्यो। भर्सकले चाहिँ हामीलाई छिटै निकास दियोस् पश्चिम सेतीले। हामी चाहिँ अब विकासबाट पछाडि परिराखेका छौँ।
करिब 1 खर्ब 30 अर्ब लागत रहेको 750 मेगावाट विद्युत क्षमताको बहुउद्देशीय जलविद्युत आयोजनाबाट प्रदेश नम्बर 7 को समृद्धिको ढोका खोलिने भएकोले पनि यसलाई विभिन्न राजनीतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय पनि बनाएका छन्। पटक पटक पश्चिम सेती परियोजनाका लागि विभिन्न देशका निर्माण कम्पनीसँग सम्झौता गरिन्छन्, तर परियोजना लागू हुने स्थानमा नपुग्दै सेलाउने गर्दछ। गत वर्ष मात्रै चिनिया कम्पनीसँगै सम्झौता भएको सरकारले सार्वजनिक गरेको थियो। वर्ष दिन नपुग्दै परियोजनाको बारेमा सपना अधुरो रहेको स्थानीय बताउँछन्। पश्चिम सेती जलविद्युत परियोजनाका कारण 7 नम्बर प्रदेशमा ठूला विकास निर्माणका काम पनि प्रभावित भएका छन्। 33 वर्षअघि फ्रान्सेली कम्पनी सोगृह हुँदै अस्ट्रेलियाको स्मेक हाइड्रो पावर कम्पनी र अहिले चिनिया कम्पनी थ्री गर्जेजले निर्माणको जिम्मा लिएको छ, तर पनि काम हुने छाटकाट देखिएकै छैन। यसमा सरकार गम्भीर हुनुपर्छ र राजनीतिक खिचातानीको अन्त्य गरी गर्वको आयोजनालाई समयमा नै निर्माण गर्नुपर्दछ।
2039 सालदेखि पश्चिम सेती आयोजना बन्ने हल्ला चल्यो, जसले डोटी, डडेलधुरा, बैतडी, बझाङ हुँदै बग्ने पश्चिम सेती नदीमा विद्युतीय आयोजना बन्ने र यसले त्यहाँको जनजीवन परिवर्तन गर्ने पनि बताइयो। तर वर्षौं बित्यो, पुस्तै बित्न लाग्यो, अझै यो आयोजना बन्न सकेको छैन। त्यसैले यहाँका नागरिकहरू छिटोभन्दा छिटो यो आयोजना बनोस् या नभए अन्य वैकल्पिक रूपले यहाँको विकास गरियोस् भन्ने चाहिरहेका छन्। रिपोर्टिङका लागि डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्टलाई धन्यवाद। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।